प्रधानमन्त्रीसहित मन्त्रिपरिषदका सदस्यले एक महिनाको तलब भोटेकोशी बाढी पीडितलाई दिने। प्रधानमन्त्री बालेन शाहसहित मन्त्रिपरिषदका सबै सदस्यले आफ्नो एक महिनाको तलब भोटेकोशी बाढी प्रभावितका लागि सहयोग गर्ने भएका छन्। आज बसेको मन्त्रिपरिषद बैठकले प्रधानमन्त्री सहित सबै मन्त्रीको एक महिनाको तलब प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने निर्णय गरेको हो। सरकारले भोटेकोशी नदीमा आएको विनाशकारी बाढीबाट प्रभावित नागरिकको उद्धार, राहत तथा पुनर्स्थापनाका लागि कोष मार्फत सहयोग परिचालन गर्ने जनाएको छ। मन्त्रिपरिषद बैठक पछाडि सरकारका प्रवक्ता सस्मित पोखरेलले प्रधानमन्त्री सहित सबै मन्त्रीले एक महिनाको तलब उद्धार कोषमा जम्मा गर्ने निर्णय भएको जानकारी दिएका छन्। भोटेकोशी बाढीका कारण सिन्धुपाल्चोक सहित सीमा क्षेत्रमा ठूलो क्षति पुगेपछि सरकारले उद्धार, राहत र प्रभावितको व्यवस्थापनलाई प्राथमिकतामा राखेको छ। सरकारका अनुसार बाढी प्रभावित क्षेत्रमा तत्काल राहत पुर्याउने, बेपत्ताको खोजी तथा उद्धार गर्ने र क्षतिग्रस्त संरचनाको अवस्थाबारे थप मूल्याङ्कन गर्ने काम भइरहेको छ। मन्त्रिपरिषदका सबै सदस्यको एक महिनाको तलब सहयोग गर्ने निर्णयलाई भोटेकोशी बाढी पीडितलाई तत्काल राहत जुटाउने सरकारको पहलका रूपमा हेरिएको छ।